आदरणीय श्रोता तथा दर्शकहरू नमस्कार। आज म विश्व प्रसिद्ध कथाहरू लिएर आउने क्रममा बार सिँगे र हरिणको कथा लिएर आएको छु। कथा यसरी सुरु हुन्छ है त। बार सिँगे र हरिण भाइ भाइ थिए। दुवैमा यति मात्र फरक थियो, हरिणको टाउकोमा बार सिँगेको झैँ शानदार सिङ थिएन। हरिण र बार सिँगे नातेदार हुनाका साथै मित्र पनि थिए र प्राय एक अर्काको घर आउने जाने गरिरहन्थे। गर्मीको दिनमा एकपटक हरिण केही दिनका लागि बार सिँगेको अतिथि बन्यो। दुवैले खुब मोज गरे, खुब घुमघाम गरे। दुवै प्रसन्न थिए किनकि उनीहरूको विचार आपसमा धेरै मिल्थ्यो। मतभेद थियो त केवल एउटै, दुवै आफूलाई संसारको सबैभन्दा छिटो दौड्ने पशु सम्झन्थे। तर कसरी थाहा पाउनु कुन संसारको सबैभन्दा छिटो दौड्ने जनावर हो? बार सिँगेले भन्यो, हरिण भाइ, मेरो विचारमा आज यो कुराको अन्तिम निश्चय होस्, हामी मध्ये को छिटो दौडन्छ। मलाई यसमा कुनै आपत्ति छैन, हरिणले भन्यो। यद्यपि मलाई पुरा विश्वास छ जित मेरै हुनेछ, तर एकसाथ नदौडिकन यो कुराको निर्णय हुन सक्दैन। बरु मेरो त यो भनाइ छ, दौडलाई मनोरञ्जनात्मक बनाउनका लागि हामी केही शर्त लगाएर दौडियौँ। भन, तिमीलाई मन्जुर छ? म झन् के पछि हट्थेँ, मलाई पुरा विश्वास छ यो दाउ तिमीले नै हार्नेछौ। हरिणलाई बार सिँगेको लामो र हाँगा भएका सिङ धेरै मन पर्थ्यो र ऊ मनमनै इच्छा गर्ने गर्थ्यो, यदि मसँग पनि यस्तै सुन्दर सिङ भएको भए। उसले आफ्नो यो इच्छा कहिल्यै कसैका अगाडि प्रकट गरेको थिएन, तर आज उसलाई लाग्यो त्यो इच्छा प्रकट गर्ने अवसर आएको छ। उसलाई आफ्नो दौडमा यति धेरै विश्वास थियो कि उसले सोच्यो, यदि बार सिँगेको सिङ दाउमा लगाउने हो भने उसले सजिलै बार सिँगेलाई जितिहाल्नेछ। उसले बार सिँगेसँग सोध्यो, के तिमी आफ्नो सिङ दाउमा लगाउन तयार छौ? हो, तयार छु, बार सिँगेले तुरन्त जवाब दियो। फेरि उसले भन्यो, मलाई जितको पूर्ण विश्वास हुनाको कारण म तिमीलाई केही पनि दाउमा लगाउन भन्दिनँ। होइन होइन भाइ, यो ठिक हुँदैन। तिमी पनि मेरो कुनै वस्तु दाउमा लगाउन भन, किनकि मलाई पनि यति नै विश्वास छ जति तिमीमा छ। मसँग तिम्रा जस्ता सुन्दर सिङ त छैन, तर पनि मसँग पित्ताशय छ जुन तिमीसँग छैन। त्यो दाउमा लगाउन सकिन्छ। राम्रो कुरा गर्यो, बार सिँगेले भन्यो, मेरो सिङ र तिम्रो पित्ताशय अब दौडन तयार हौ। हो, म बिल्कुल तयार छु, हरिणले जवाब दियो। 1 2 3 भन, 3मा हामी दौडन सुरु गर्नेछौँ। दुवैले निश्चय गरे, उनीहरू पहिले पहाडको आधा भागसम्म दौड्नेछन्, जहाँबाट बार सिँगेको प्रदेश आरम्भ हुन्छ। दुवैलाई यो शर्त मन्जुर थियो। बार सिँगेले 1 2 3 भन्नुसँगै दौड प्रारम्भ भयो। जबसम्म उनीहरू मैदानमा थिए तबसम्म सँगसँगै दौडिरहे, तर मैदान समाप्त भएपछि हरिणलाई तीव्र घामले सताउन थाल्यो। मैदानपछि बालुवा थियो, त्यहाँ दौडन उसलाई कठिन भइरहेको थियो। परिणामस्वरूप हरिण पछाडि पर्यो र बार सिँगे अगाडि। बार सिँगे आफ्नो लक्ष्यमा पुग्यो। लक्ष्यमा पुगेर ऊ हरिणको परीक्षा गर्न थाल्यो। उसका आँखा विजयले चम्किरहेका थिए, तर स्वरमा गर्व थिएन, नम्रता थियो। हरिण आएपछि उसले नम्र स्वरमा भन्यो, मलाई धेरै दुःख लागेको छ भाइ, तिमी पछाडि पर्यौ। सायद तिमीले खाना धेरै खाएका थियौ, जसले गर्दा तिम्रो पेट भारी भएको थियो। थाहा छैन के भयो, उदास हरिणले भन्यो, मलाई यस्तो आशा बिल्कुलै थिएन। सायद तिमी गर्मीका कारण मेरो उत्साह भङ्ग भएको थियो। केही छैन, जे भयो भयो, यसमा पश्चाताप गरेर के फाइदा? मैले दौड हारिसकेँ, त्यसैले आफ्नो पित्ताशय तिमीलाई दिनेछु। उसले आफ्नो पित्ताशय बार सिँगेलाई दियो र बिदा लियो। जाने बेलामा बार सिँगेलाई कुनै बेला आफ्नो घरमा आउनु भनेर निमन्त्रित गर्यो। केही दिनपछि बार सिँगे हरिणलाई भेट्न भनेर आयो। यसपटक फेरि दुवै साथीहरू सँगसँगै घुमेर दुवैले एकसाथ आफूलाई मनपर्ने खानेकुरा खाए। भोजनपछि हरिणले भन्यो, बार सिँगे भाइ, अस्तिको दौड तिमीले मलाई हराएका थियौ।
त्यो हारले मलाई धेरै दुःख लागेको छ। मलाई दिन रात यही चिन्ता लागिरहन्छ, कतै म बुढो र निर्बल त भइन। आज तिमीसँग दौडेर म आफ्नो यो भ्रम हटाउन चाहन्छु। हुन्छ हुन्छ, किन नहुनु, बारहसिंगेले जवाब दियो। जब तिमी चाहन्छौ तब म दौडन तयार छु। हरिण तत्काल दौडिन तयार भयो। दुवैले एउटा यस्तो स्थान निश्चित गरे जहाँ उनीहरूले दौडिनु पर्ने थियो। निर्धारित गरे जो पहिले पुग्नेछ उसले पछाडिको साथीलाई आवाज दिनेछ। यही उसले जितेको चिन्ह मानिनेछ। दौड सुरु भएपछि केही समयसम्म दुवै सँगसँगै दौडिए। फेरि बारहसिंगेलाई कठिनाइ महसुस भयो, किनकि यो हरिणको प्रदेश थियो। यसैले यो प्रदेशमा मैदानको स्थानमा अग्ला चट्टान र गहिरा खाडल थिए। हरिण यस्तो मार्ग पार गर्न अभ्यस्त थियो, तर बारहसिंगेका लागि यो बाटो नयाँ थियो। ऊ आधा बाटो पार गरेपछि स्या स्या भयो। तर हरिण चट्टान र खाडल यसरी पार गरिरहेको थियो मानौ उसका खुट्टामा पखेटा लागेका छन्। बारहसिंगेले जब यो दौड जित असम्भव देख्यो तब उसले रोकिएर भन्यो, हरिण भाइ, मैले हार माने, तिमीले जित्यौ। जबसम्म हरिण फर्केर बारहसिंगे भएको ठाउँमा आएन तबसम्म उसले आफ्नो विशाल हाँगा भएको सिङ निकालेर हरिणलाई दिन तयार पारेर राखेको थियो। जब उसले यी सिङ विजेता हरिणलाई दियो तब उसको ओठमा बढाइ सूचक शब्द थिए, तर मनमा उदासी छाएको थियो। त्यो दिनदेखि बारहसिंगेको टाउकोमा शाखादार सिङको सातो ठुटो देखिन्छ र हरिणको टाउकोमा सुन्दर हाँगा भएका सिङ। तर हरिणसँग पित्ताशय छैन, त्यो बारहसिंगेसँग छ। ती दुवै आज पनि सफल मित्र हुन्। प्राय एकअर्काको घर आउने जाने गरिरहन्छन्।